हामी त 100 दिनसम्मको समयमा हामी काममा बढी फोकस छौँ, काम डेलिभरीमा फोकस छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा।
पार्टीलाई पूर्णता दिन रवि लामिछानेलाई सकस बाधक बालेन नै हुन् त। लोकप्रियतामा फसेको नयाँ पुस्ता अग्रजको त्याग निष्ठा र इतिहासबाट किन नसकिने? जनकपुरमा गृहमन्त्री सुदन गुरुङसँग वार्ता गरेकाहरू भन्छन् उहाँले प्रतिबद्धता पूरा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। सुकुम्बासी व्यवस्थापनका नाममा रकम असुली कानुनी कारवाही गर्न समितिको चेतावनी। दुर्गा प्रसाईलाई म्याद नथप्ने आदेश दिँदा अदालतले के भन्यो? र उद्योगी सङ्घ बालेशाह सडी वाग्लेको म्याराथन बैठक, बिना प्रमाण औद्योगिक घरमा कमान्डो अपरेसन। अन्तत कुन कुन करका दायरा हटाइयो? बिजुलीमा 150 युनिटसम्म अब निशुल्क बाल्न पाउने। आजको समाचारमा सङ्कटमा तीन सारथी रविको पहल, सुदन गुरुङको संवाद, बालेशाहको नेतृत्व लगायत विभिन्न राजनीतिक घटनाक्रम छन्। एमालेमा जाँदैछ पहिरो, साथै काङ्ग्रेस दुई टुक्रा पक्का पक्की, यी र यस्तै विभिन्न समसामयिक विषय छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द नमस्कार, नेपाली न्युज पार्टीमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल नेपाली न्युज पार्टीलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अनसनरत स्टाफ नर्स ज्योति राणा भाटप्रति एकताबद्ध जनाउँदै वीर अस्पतालमा कार्यरत नर्स तथा स्वास्थ्यकर्मीले प्रदर्शन गरेका छन्। उनीहरूले आज मंगलबार अस्पताल परिसरमा प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। उनीहरूले हामीलाई सरकार मात्र होइन, बिरामीले पनि सम्मान गर्दैनन्, हाम्रो ब्लड प्रेसर होइन तलब बढाउ, उन्नत नर्सिङ अभ्यासको विकास लगायत नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका हुन्। नर्सहरूको पारिश्रमिक तह अन्तर्गत हुनुपर्ने, श्रम शोषण अन्त्य हुनुपर्ने, नर्सिङ शिक्षा गुणस्तरको हुनुपर्ने लगायत माग लिएर नर्स राणा भाट 14 साउनदेखि अनसनमा छिन्। नेपाल नर्सिङ काउन्सिलबाट अनसन सुरु गरेकी उनको स्वास्थ्य अवस्था बिग्रिएपछि वीर अस्पतालको आइसियुमा राखेर उपचार गरिराखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डा सोडी वाग्लेले नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति बोर्डबाट अर्थ मन्त्रालयका सचिवलाई हटाउने प्रस्ताव अस्वीकार गरेका छन्। मंगलबार अर्थ समितिमा नेपाल राष्ट्र ब्याङ्क ऐन संशोधनका विषयमा भएको दफावार छलफलमा बोल्दै अर्थमन्त्री सोडी वाग्लेले वित्त नीति र मौद्रिक नीतिबीच समन्वय गर्न अर्थ सचिवको उपस्थित बोर्डमा अनिवार्य रहेको तर्क गरेका हुन्। विभिन्न क्षेत्रबाट राष्ट्र ब्याङ्कको बोर्डमा अर्थ सचिव राख्न नहुने र यसले केन्द्रीय ब्याङ्कको स्वायत्ततामाथि हस्तक्षेप हुने आवाज उठिरहेका बेला अर्थमन्त्री सोडी वाग्लेले भने नेपालको आर्थिक संरचना र अवस्थाको व्याख्या गर्दै सचिव हटाउन नहुने अडान लिएका हुन्। बोर्डमा अर्थ मन्त्रालयका सचिव राख्ने व्यवस्थालाई निरन्तर दिनुपर्छ भन्ने अर्थमन्त्री इम्पोसिबल ट्रिनिटी थ्योरीलाई व्याख्या गर्दै नेपालको बाध्यता सम्झाएका छन्। उनले नेपालको अर्थतन्त्र र भू राजनीतिक अवस्थाका कारण नेपाल राष्ट्र ब्याङ्क स्वायत्त केन्द्रीय ब्याङ्कको रूपमा काम गर्न नसक्ने दावी गरेका छन्। विकसित मुलुकका केन्द्रीय ब्याङ्कहरूको मुख्य उद्देश्य मुद्रास्फीति नियन्त्रण गर्नु रहे पनि नेपालमा त्यो पूर्ण रूपमा राष्ट्र ब्याङ्कको काबुमा नरहेको उनको भनाइ छ। भारतसँगको स्थिर विनिमय दर र आधारित आयातित महँगीका कारण नेपालको मौद्रिक नीति पूर्ण रूपमा स्वायत्त नहुने उनको तर्क छ। अर्थशास्त्रको इम्पोसिबल ट्रिनिटी भन्ने एउटा सिद्धान्त छ। यसमा स्वतन्त्र मौद्रिक नीति, पुँजीको स्वतन्त्र आवत जावत र स्थिर विनिमय दरमध्ये कुनै दुईवटा मात्र लागू गर्न सकिन्छ भन्ने हुन्छ। नेपालले पुँजीको आवत जावतलाई नियन्त्रण गरेर केही हदसम्म मात्रै मौद्रिक स्वायत्तताको अभ्यास गरिराखेको र अर्थतन्त्रको ठूलो हिस्सा अनौपचारिक रहेको अवस्थामा केन्द्रीय ब्याङ्कले सरकारसँग मिलेर काम गर्नुको विकल्प हुँदैन। यसको लागि बोर्डमा अर्थ सचिव अनिवार्य रूपमा चाहिने गर्छ। अर्थमन्त्रीले नेपाल जस्तो विकास उन्मुख देशमा वित्तीय नीति र मौद्रिक नीति एउटै रथका दुई पाङ्ला जस्तै सँगसँगै अगाडि बढ्नुपर्ने धारणा व्यक्त गरेका छन्। अर्थ मन्त्रालयले वित्तीय नीति हेर्ने र राष्ट्र ब्याङ्कले मौद्रिक नीति हेर्ने भएकाले यी दुई निकायबीच पुलको भूमिका खेल्न अर्थ सचिव बोर्डमा रहनुपर्ने अर्थमन्त्री वाग्लेले बताए। सरकारले प्रत्यक्ष निर्देशन दिन सक्ने ऐनको दफा 106 हटाउने हो भने त अर्थ सचिवको उपस्थिति झनै अनिवार्य हुने उनको स्पष्टीकरण रहेको छ। छलफलका क्रममा अर्थमन्त्रीले राष्ट्र ब्याङ्कमा 3 जना डेपुटी गभर्नर राख्ने प्रस्तावलाई पनि अस्वीकार गरे। राष्ट्र ब्याङ्कमा 18 जना कार्यकारी निर्देशकहरू रहेको र उनीहरूले नै विशिष्टकृत क्षेत्र हेरिराखेको हुनाले तिनीमध्येबाट 2 जना डेपुटी गभर्नर बनाउने हालैकै व्यवस्था पर्याप्त रहेको वाग्लेको भनाइ छ। छलफलका क्रममा वाग्लेले अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गरेका व्यक्तिलाई गभर्नर बनाउँदाको सीमाबारे प्रश्न पार्न समितिको ध्यान आकर्षण गराएका छन्। उनले प्रस्तावित विधेयकमा कार्यकारी तहमा काम गरेको व्यक्ति भन्ने उल्लेख भए पनि त्यसको व्याख्या गर्नुपर्नेमा जोड दिएका छन्। विश्व ब्याङ्कको कार्यकारी तह भनेको प्रेसिडेन्ट नै ल्याउनु पर्यो, त्यो असम्भव छ, तर त्यहाँका लिड इकोनोमिक्स, प्रिन्सिपल इकोनोमिक वा संयुक्त राष्ट्रसङ्घका D1 D2 तहका वरिष्ठ अधिकारीहरूलाई पनि योग्य मान्ने गरी कानुन खुकुलो बनाउनुपर्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारका गतिविधि विपन्न नागरिक तथा राष्ट्रिय स्वाधीनता विरुद्ध उन्मुख रहेको आरोप लगाउँदै त्यसलाई रोक्न वामपन्थी शक्तिहरूबीच कार्यगत सहकार्य आवश्यक रहेको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै संयोजक पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। उनले कार्यगत एकता गर्दा पार्टी नै एउटै हुन लाग्यो कि भन्ने भरम सिर्जना गरिएको भन्दै कार्यगत एकता हुँदैमा पार्टी एकता भइ नहाल्ने स्पष्ट पारे। उनले सहकार्यलाई विषयगत र कार्यगत एकताको रूपमा व्याख्या गर्दै त्यसलाई पार्टी एकतासँग जोडेर भरम फैलाउन नहुने उनको भनाइ छ। संयोजक दाहालले वामपन्थी एकताको लागि विचार, राजनीतिक सङ्गठन, सिद्धान्त लगायतका विषयमा पर्याप्त तयारी र साझा समझदारी बनाउन आवश्यक रहेको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसभा सभापति रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री बनाउन दुई कार्यकालसम्म त्याग गर्न तयार रहेको घोषणा गरेका छन्। पार्टी बैठकमा उठाइएका आन्तरिक शङ्काहरूलाई चिर्दै उनले दिएको यो अभिव्यक्तिले रवि र बालेनबीच खटपट रहेको भनिएको राजनीतिक बहसमा नयाँ मोड ल्याइदिएको छ। रवि र बालेन सम्बन्धमा धराप, सरकार ढाल्ने खेलमा रवि, बालेन रोक्ने रणनीतिमा राजसभाभित्र भन्ने विभिन्न शीर्षकसहित समाचार बाहिरिएका थिए। पछिल्लो केही साता यता यिनै प्रश्नले नेपाली राजनीतिक बजार तातिरहेको छ। सामाजिक सञ्जालदेखि प्रतिपक्षी दलहरूका राजनीतिक गल्लीसम्म एउटै चर्चा हुन्छ। रवि र बालेन अब एउटै बाटोमा छैनन्, उनीहरू लामो समय जान सक्दैनन्। तर राजसभाको केन्द्रीय समिति बैठकमा रवि लामिछानेले दिएको एउटा अभिव्यक्तिले यी सबै चर्चामाथि सिधा प्रहार गर्ने प्रयास गरेको छ। बैठकमा केही नेताहरूले विधान संशोधनमाथि प्रश्न उठाए। गणेश कार्की, तोसीमा कार्की, पुकार बम र रन्जु दर्शना लगायत नेताहरूले संशोधित व्यवस्थाले भविष्यमा संसदीय दलको नेतृत्व परिवर्तन गर्ने बाटो खोलेको हो कि भन्ने आशंका व्यक्त गरे। कतिपयले त विधानमा छेडखानी भएको भन्दै छानबिन समिति नै बनाउनु पर्ने माग गरे। तर यो कुरामा सभापति रवि लामिछानेले केही आक्रामक देखिए। बालेन शाहलाई प्रधानमन्त्री बनाउने यो 5 वर्ष मात्र होइन, अर्को 5 वर्ष पनि त्याग गर्न तयार छु भन्दै रविले बालेन पक्षलाई आश्वस्त पार्न खोजेका छन्। उनले आफ्नो बोलीका विश्वास नभई कागज ल्याउनुस्, म हस्ताक्षर गरिदिन्छु भन्ने भएका छन्। रविको अभिव्यक्तिले राजसभाभित्र खटपट त छ भन्दै आएकाहरूलाई भने धक्का लागेको छ। पछिल्ला केही दिन यता रवि लामिछाने बालेन विरुद्ध लागे, सरकार ढाल्ने खेल सुरु भयो, बालेनलाई कमजोर बनाउने रणनीति भन्यो जस्ता हल्लाहरू निकै चर्चा चलेका थिए। जुन पार्टी आए पनि नेपालमा पद र सत्ताका लागि लुछाचुँडी गर्छन् भन्ने भाष्य बनाउने प्रयास गरिरहेकाहरूलाई रविको यो स्पष्टीकरणले ब्रेक लगाउने काम गरेको छ। त्यसो त रवि यतिमै रोकिएनन्। उनले विधानको बारेमा पनि स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, विधान कुनै व्यक्तिलाई हेरेर बनाइँदैन, 5 वर्ष होइन 50 वर्षको पार्टी सोचेर बनाइन्छ। रविको दावी छ, पार्टीको नियम कुनै एक नेताको भविष्य हेरेर होइन, पार्टीको भविष्य हेरेर लेखिएको हो। तर रविको यो स्पष्टीकरणसँगै प्रश्न भने बाँकी नै छ। यदि रवि र बालेन बीच कुनै समस्या छैन भने उनले यस्तो स्पष्टीकरण दिनुपर्ने अवस्था किन आयो? बैठकमै बालेनको नाम किन यति धेरै पटक लिनु उठ्यो? किन केही नेताहरूले संशोधित विधानलाई बालेनलाई ठिक पार्ने अस्त्रको रूपमा बुझे? राजसभाभित्रको अर्को बहस यहीँबाट पुनः सुरु भएको छ। राजनीतिमा कहिलेकाहीँ सफाई भन्दा सफाई दिनुपर्ने अवस्था धेरै महत्त्वपूर्ण मानिन्छ। फेरि अर्को प्रश्न उठ्छ, रविको यो स्पष्टीकरणले वास्तवमै बालेन र राजसभा बीचको दूरी घटाउने सङ्केत देखिएको हो वा बढ्दो राजनीतिक चर्चा र चासोलाई मत्थर पार्ने प्रयास मात्रै? यसको उत्तर आगामी दिनको राजनीतिले पक्कै पनि दिनेछ। तर अहिलेलाई के हो भने कागज ल्याउनुस्, म हस्ताक्षर गरिदिन्छु भन्ने रविको अभिव्यक्तिले राजसभाभित्र खटपट छ भन्ने अहिलेको राजनीतिक बहसलाई भने नयाँ दिशातर्फ मोडिदिएको छ। बाहिर जति नै खटपट वा तिक्तताको बहस चले पनि राजसभा सभापति रवि लामिछाने प्रधानमन्त्री बालेन शाहको रक्षा कवच नै बनिराखेका छन्। पछिल्लो सुनसरी काण्डमा समेत उनले बालेनलाई राम्रै साथ दिए। सरकारले बोलाउनु पर्ने सर्वदलीय बैठक पनि उनले नै डाक्दै तनाव समाधानमा विपक्षी दलहरूको समेत साथ खोजे। सिंहदरबारमा आयोजित सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै रविले सुनसरी घटनाको सत्य तथ्य बाहिर ल्याउन समय लाग्ने बताउँदै कुनै पनि अफवाह वा कन्फिडेन्सीको पछाडि नलाग्न आग्रह गरे। प्रधानमन्त्री गृहमन्त्रीले आफ्नो तर्फबाट कार्य सम्पादन गरिराखेको बताउँदै रविले बचाउ गरे। उनले राजनीतिक दलहरूले एकअर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि संयमता अपनाउनु पर्नेमा जोड दिए। ठूलो र सत्तारूढ दलको हैसियतमा रविले पछिल्लो समय संयोजनकारी भूमिकामा आफूलाई निखार्दै आएका छन्। नेपाली राजनीतिको अहिले पावर सेन्टर बनेका रवि लामिछाने कतिको आफ्ना सार्वजनिक अभिव्यक्तिहरू जस्तै साँच्चैकै जिम्मेवार बन्दै त्याग पनि देखाउँछन् कि पुराना दलहरू जस्तै सत्ता महत्व देखाउँदै आफ्नो पार्टीको सरकारलाई अप्ठ्यारो पार्ने खेलमा पनि लाग्छन्, उत्तर आगामी राजनीतिक घटनाक्रमले पक्कै पनि देखाउनेछ। तर यति बेलाको राजनीतिक घटनाक्रमले भने रवि लामिछानेले देखाएको तदारुकता, सरकारको जुन बचाउ गरिराखेका छन् त्यसले उनको निकै प्रशंसा हुने गरेको छ। किनकि रवि लामिछाने यस्ता व्यक्ति हुन्, उनले आफ्नो प्रधानमन्त्री पद समेत त्याग गरेका छन्। राष्ट्रिय स्वतन्त्र रासोपाले पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न भएको एक महिनाभन्दा बढी समय बितिसक्दा पनि पार्टीको साङ्गठनिक संरचनालाई भने अहिले पनि पूर्णता दिन सकेको अवस्था छैन। राष्ट्रिय महाधिवेशनपछि साउन 13 र 14 गते केन्द्रीय समितिको बैठक बसे पनि प्रधानमन्त्री समेत रहेका बालेन शाहलाई वरिष्ठ नेता बनाउने निर्णय बाहेक अन्य कुनै पनि पदाधिकारी तथा केन्द्रीय सदस्यलाई पूर्णता दिन असफल भएको छ। पार्टी सभापति रवि लामिछानेले पहिलो केन्द्रीय समिति बैठकमा केही पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन गर्ने प्रस्ताव राखे पनि ठोस निर्णय नआएपछि पार्टीभित्र आन्तरिक असन्तुष्ट र विमति रहेको आशंका बढेको छ। एक उपसभापति, एक महामन्त्री, दुई सहमहामन्त्री, कोषाध्यक्ष, दुई सहकोषाध्यक्ष, प्रवक्ता र 3 सहप्रवक्ता गरेर 11 जना मनोनयन हुन बाँकी छन्। राजसभाको विधान अनुसार 19 सदस्यीय पदाधिकारी मध्ये 11 जना सभापतिले मनोनयन गर्ने व्यवस्था छ। यसअघि 7 पदाधिकारी सहित निर्वाचन भइसकेका छन्। दुई मध्ये एक वरिष्ठ नेतामा बालेन शाहलाई नियुक्ति गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँमा प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम महलेले निजी क्षेत्रका व्यवसायीहरूसँग म्याराथन बैठक गरे लगत्तै विराटनगरमा नेपाल प्रहरीले प्रतिष्ठित औद्योगिक घरानाको घर र कार्यालयमा कमान्डो शैलीको अपरेसन सञ्चालन गरेको छ। विराटनगरका प्रतिष्ठित उद्यमीहरू बेडी गोपाल मुन्दण्डा र प्रकाश मुन्दण्डा परिवारको घरमा बिना प्रमाण शङ्काकै भरमा नेपाल प्रहरीले अपरेसन चलाएपछि देशभरको निजी क्षेत्र आतंकित भएका छन्। सोमबार बिहान विराटनगर 7 गोधारा रोडमा रहेको व्यवसायिक घराना देवेनरा समूहको घर र अफिसमा नेपाल प्रहरीले 5 घण्टासम्म नेपाल प्रहरीले छापा मारेको थियो। प्रत्यक्षदर्शीका अनुसार मुदण्डा परिवारको घरमा अपरेसनका क्रममा नेपाल प्रहरीले ड्रोन लगाएर निगरानी गरेको थियो। त्यस्तै उनीहरूको घर परिवारको बाटो समेत सिल गरेर प्रहरी कुनै पनि ठुली अपराधी वा आतंककारी पक्राउ गर्ने शैलीको अपरेसन चलाएको थियो। 5 घण्टासम्म सञ्चालन गरेको अपरेसनमा कुनै पनि शङ्कास्पद वस्तु फेला नपरेको प्रहरी स्वयंले जनाएको छ। कुनै ठोस सूचना र प्रमाण बिना नै छापामार शैलीमा प्रहरीले अपरेसन चलाएपछि राज्यले नियोजित रूपमा लगानीकर्तालाई आतंकित पार्न खोजेको आरोप निजी क्षेत्रले लगाएको छ। मुदण्डा परिवारको घरमा छापा मारिरहँदा त्यस क्षेत्रमा सयौं प्रहरी परिचालन गरिएको थियो। छापामा संलग्न प्रहरीले गोप्रो क्यामेरा लगाएका थिए। उनीहरूलाई काठमाडौँबाटै कसैले निर्देशन दिन्थ्यो, स्रोतले हामीसँग भन्यो। यसरी कुनै कुलु बिना नै प्रहरीले प्रतिष्ठित व्यवसायीहरूको घरमा 5-5 घण्टा काठमाडौँ कमान्डो शैलीमा अपरेसन चलाउनु र कुनै पनि शङ्कास्पद वस्तु फेला नपर्नुले सरकारको विश्वसनीयतामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरेको नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य तथा उद्योग संगठन मोरङका पूर्व अध्यक्ष सुयस प्याकुरेलले बताए। एकातिर लगानीको वातावरण बनाउँछौँ, तपाईँहरू नडराई लगानी गर्नुहोस् भनेर प्रधानमन्त्री र अर्थमन्त्रीले पटक पटकको संवादमा भनिराख्नु भएको छ। अर्कातिर प्रमाण बिना शङ्काकै भरमा कुनै व्यवसायीका घर घर कार्यालयमा राज्य विरुद्ध अपराध गरेको वा आतंकवादमा संलग्न भए जस्तो गरी कमान्डो शैलीमा अपरेसन चलाउनु निन्दनीय छ। सरकारको यो कदमले प्रधानमन्त्री र अर्थमन्त्रीले गरेका प्रतिबद्धतामा विश्वास गर्नुपर्ने कुनै पनि कारण बाँकी नरहेको उनले स्पष्ट पारे। विशेष सूचना पाएको भन्दै मुदण्डा परिवारको घर र कार्यालयमा अपरेसन गर्न प्रहरी बिहान 4:30 बजे नै पुगेको थियो। 9:30 बजे बिहान अपरेसन सकेर फर्किँदा प्रहरीसँग रित्तो हात बिसाए अरू केही थिएन। मुदण्डा परिवारको घर र अफिसमा छापा मार्नका लागि जिल्ला प्रहरी कार्यालयका प्रहरीले नपुगेको भन्दै अन्य एकाइबाट प्रहरी टोली झिकाइएको थियो। कोशी प्रदेश प्रहरी कार्यालयबाट थप बल पनि मगाइएको थियो, तर खनतलासीका क्रममा शङ्कास्पद वस्तु नभेटिएको मोरङका प्रहरी उपरीक्षक कविता कटवालले जानकारी दिएका छन्। विशेष सूचनाका आधारमा छापा मारिएको हो। उनले भने घरदेखि कार्यालयसम्म लगातार खनतलासी गरियो, तर हात लाग्यो सुन्ना। यता करिब 5 घण्टा खनतलासीका नाममा व्यवसायलाई आतंकित बनाएको भन्दै निजी क्षेत्र रुष्ट बनेको छ। यो व्यवसायिक घरानाका सदस्य प्रकाश मुन्दण्डा नेपाल उद्योग परिसंघ कोशी प्रदेशको उपाध्यक्ष हुन्। जुन सरकारका प्रधानमन्त्रीले संवाद गरी निजी क्षेत्रलाई विश्वासमा लिन खोज्छन्, त्यही सरकारले यस्ता क्रियाकलाप गर्छ भने उनीहरूका भनाइमा कसरी विश्वास गर्ने भन्ने प्रश्न उठ्न थालेको छ। सरकारका राम्रा नराम्रा दुवै कुराको प्रचार गर्ने।